यो आकाशवाणी हो, समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। नीट पेपर लीक सहित विभिन्न मुद्दालाई लिएर विपक्षीहरूको हो हल्लापछि संसदका दुवै सदन भरिका लागि स्थगित भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाहले सिक्किममा टनल दुर्घटनामा भएको जानमालको हानिप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीको डाक्टर राम मनोहर लोहिया अस्पतालको भ्रमण गर्नुभयो अनि डाक्टरहरूसित बैठक गर्नुभयो। उत्तराखण्डमा चारधाम यात्रा एक दिनको विरामपछि आज फेरि शुरू भएको छ र चीन ओपन ब्याडमिन्टन प्रतियोगितामा भारतका एचएस प्रणयको अभियान पहिलो चरणमा नै समाप्त भएको छ। अब समाचार विस्तारमा। नीट पेपर लीक सहित विभिन्न मुद्दालाई लिएर विपक्षीहरूको हो हल्लापछि संसदका दुवै सदन दिनभरिका लागि स्थगित भएका छन्। दिउँसो 2 बजे दोस्रो स्थगनपछि लोकसभा र राज्यसभाको बैठक बस्दा विपक्षी सदस्यहरूले फेरि नीटको मुद्दालाई लिएर आफ्नो विरोध जारी राखे। हो हल्लाबीच दुवै सदनको बैठक दिनभरिका लागि स्थगित भएको छ। यसअघि लोकसभाको कार्यवाही पहिलो स्थगनपछि मध्याह्न 12 बजे कार्यवाही पुनः शुरू भयो। विपक्षको हो हल्ला बीच सदनमा संसदको अलग अलग समितिहरूको चुनावको लागि प्रस्ताव पेश गरियो। पीठासीन अधिकारी सन्ध्या राईले सदस्यहरूलाई आआफ्नो आसनमा फर्कने अनि सदन सुचारू रूपमा चल्न दिने आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, शून्यकाल सदस्यहरूको लागि हुन्छ अनि सम्पूर्ण देशले सदनको कार्यवाही हेरिरहेको छ। उहाँले अपील पछि पनि विपक्षी सदस्यहरू नीट तथा छात्रहरूको विरोध प्रदर्शनलाई लिएर नाराबाजी गर्दै हातमा प्ले कार्ड लिएर सदनको बीचमा पुगे। त्यसपछि लोकसभाको कार्यवाही दिउँसो 2 बजेसम्मको लागि स्थगित गरियो। यसअघि आज बिहान लोकसभाको कार्यवाही शुरू हुन साथै अध्यक्ष ओम बिरलाले प्रश्नकाल शुरू गर्ने कोशिश गर्नुभयो। विपक्षका सदस्यहरूले पुनः नीट पेपर लीक मुद्दा उठाए। श्री बिरलाले विपक्षसित सदन चलाउन सहयोग गर्ने आग्रह गर्नुभयो। विपक्षका सदस्यहरूले आफ्नो विरोध जारी राखे, जसको कारण लोकसभाको कार्यवाही 12 बजेसम्मको लागि स्थगित गरिएको थियो। राज्यसभाको बैठक मध्याह्न 12 बजे स्थगन भएपछि फेरि शुरू हुँदा सभापति सीपी राधाकृष्णनले विपक्षी सदस्यहरूलाई आआफ्नो आसनमा बसेर सदन चल्न दिने अपील गर्नुभयो, तर विपक्षले उहाँको कुरा मानेनन्। हो हल्लाका कारण राज्यसभा दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो। राज्यसभामा पनि यस्तै अवस्था देखिएको छ। केन्द्रीय मन्त्रीहरूले कागजपत्र पेश गरेपछि अध्यक्ष सीपी राधाकृष्णनले विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेलाई आफ्नो मुद्दा उठाउन अनुमति दिनुभयो। श्री खड्गेले हिजो नयाँ दिल्लीमा नीटको मुद्दालाई लिएर विद्यार्थीहरूको विरोधको मुद्दा उठाउनुभयो। त्यसपछि विपक्षी र सत्ता पक्षको हो हल्लापछि सदन मध्याह्न 12 बजेसम्मका लागि स्थगित भएको थियो। सिक्किमको नाम्ची जिल्लाको झोलुङ्गे अन्तर्गत समरदोङमा निर्माणाधीन National Hydroelectric Power Corporation Limited NHPC को टिस्टा स्टेज 6 जलवायु परियोजनाको टनलमा हिजो भएको दुर्घटनापछि फँसेका श्रमिकहरूको उद्धार अनि बचाउ अभियान जारी छ। राहत एवं बचाउ अभियान रातभरि चल्यो। यस दुर्घटनामा हालसम्म 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। टनलमा 25 भन्दा अधिक मानिसहरू फँसेको आशंका गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किमको नाम्चीमा सुरुङ दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसित बातचीत गर्नुभयो अनि स्थिति र बचाउ कार्यको जानकारी लिनुभयो। श्री मोदीले सोसियल मीडिया पोस्टमा पीड़ित परिवारहरूप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वस्थ लाभको निम्ति प्रार्थना गर्नुभयो। श्री मोदीले प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिवारहरूलाई 2-2 लाख रूपियाँ तथा घाइतेहरूलाई 50-50 हजार रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभयो।
Despite rains and challenging weather conditions, rescue teams are making every effort to safely evacuate the stranded workers. It is believed that at least 25 persons are trapped inside the 7-kilometer long tunnel at Samardang. Prime Minister Narendra Modi and Union Home Minister Amit Shah spoke with Sikkim Chief Minister Prem Singh Tamang Golay and assured all assistance to tackle the situation. Meanwhile, district administration have identified 7 bodies so far. Senior officials are on the spot to monitor the rescue operation. Manas Pratim Sharma, Akashvani News, Gangtok.
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाहले सिक्किममा टनल दुर्घटनामा भएको ज्यानमालको हानिप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा राष्ट्रपतिले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभयो। राष्ट्रपति मुर्मुले अन्य श्रमिकहरूको शीघ्र बचाउ अनि सुरक्षित निकासी तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्नुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णनले निर्माणाधीन टनलमा भएको दुर्घटनामा ज्यानमालको हानिप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। सोशल मीडिया पोस्टमा श्री राधाकृष्णनले शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङसित बातचीत गर्नुभयो। उहाँले नाम्ची जिल्लामा निर्माणाधीन टनल दुर्घटनामा भएको उद्धार कार्य अनि परिस्थितिको जानकारी लिनुभयो। सरकारले हिजो दिल्लीमा भएको विरोध प्रदर्शनका क्रममा एक बालिकाको घटनास्थलमै मृत्यु भएको दावी गर्ने कैयौं सामाजिक सञ्जाल पोस्टहरूको खण्डन गरेको छ। पत्र सूचना कार्यालयको तथ्याङ्क जाँच इकाइले यो दावी गलत भएको र दिल्लीमा विरोध प्रदर्शनसँग सम्बन्धित कुनै पनि व्यक्तिको मृत्यु नभएको स्पष्ट पारेको छ। लोकसभामा विपक्षका नेता राहुल गान्धीले आज लोकसभा अध्यक्ष ओम बिरलासित भेट गर्नुभयो अनि विपक्षले छात्रहरूको मुद्दामाथि चर्चा चाहेको बताउनुभयो। संसद बाहिर पत्रकारहरूसित कुरा गर्नुहुँदै श्री गान्धीले यो मुद्दा छात्रहरू अनि युवाहरूको भविष्यसित जोडिएको बताउनुभयो।
इशू स्टूडेंट्स की है, यूथ के फ्यूचर की है। ये जो युवा हैं, ये एजुकेशन सिस्टम के बारे में, टेस्टिंग सिस्टम के बारे में प्रोटेस्ट कर रहे हैं। That is all they're saying, nothing wrong with it.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीमा दिल्लीको डाक्टर राम मनोहर लोहिया अस्पतालको भ्रमण गर्नुभयो अनि डाक्टरहरूसित बैठक गर्नुभयो। उहाँले नीट यूजी 2026 पेपर लीकको आरोपलाई लिएर हिजो राजधानीमा भएको विरोध प्रदर्शन अवधि भएका घाइतेहरूको स्वास्थ्यबारे जानकारी पनि लिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले सूक्ष्म खाद्य प्रसंस्करण क्षेत्र विशेष गरी महिलाहरूको ध्यानमा राख्दै जमीनी स्तरमा उद्यमितालाई बढ़ावा दिइरहेको छ। सोशल मीडिया पोस्टमा केन्द्रीय खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवानको एक लेखलाई साझा गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, यस लेखले बताउँदछ कसरी प्रधानमन्त्री माइक्रो फूड प्रोसेसिङ एन्टरप्राइजिङ योजना सस्तो फाइनेन्सिङ, टेक्नोलोजी, ब्रान्डिङ र मार्केटिङ लिकेज मार्फत उद्यमीहरूलाई औपचारिक रूप दिइरहेछ। कोइला मन्त्रीले भोलि नयाँ दिल्लीमा कोइला तथा खानी मन्त्री जी किशन रेड्डीको उपस्थितिमा आरोह खानी बन्द गर्ने सम्बन्धित वार्षिक रिपोर्ट जारी गर्नेछ। उत्तराखण्डमा चारधाम यात्रा एक दिनको विरामपछि आज फेरि शुरू भएको छ। लगातार वर्षा र यात्रा मार्गमा भूस्खलनको आशंकालाई ध्यानमा राख्दै हिजो यात्रा अस्थायी रूपमा स्थगित गरिएको थियो। चीन ओपन ब्याडमिन्टन प्रतियोगितामा भारतका एचएस प्रणयको अभियान पहिलो चरणमा नै समाप्त भएको छ। चाङजौमा आज खेलिएको म्याचमा एचएस प्रणयलाई मलेसियाको लियोन जुहाओले 21-10, 21-14ले पराजित गरे। पुरूष सिंगल्समा भारतका लक्ष्य सेन अनि आयुष सेठीले आफ्नो चुनौती पेश गर्नेछन्। महिला सिंगल्समा भारतकी खेलाड़ी पीभी सिन्धुको सामना पहिलो चरणमा भोलि उन्नति हुड्डासित हुनेछ। देविका सिहागेले पनि महिला सिंगल्समा खेल्नेछन्। पुरूष डबल्समा एमआर अर्जुन र हरिहरन अम्साकरुनन भारतका एकमात्र प्रतिनिधि रहेका छन्। अर्कोतर्फ ओलम्पियन तानिशा क्रास्टो अनि ध्रुव कपिला, रोहन कपूर र रुतवानी शिवानी गोटेले मिश्रित युगलमा भारतको प्रतिनिधित्व गर्नेछन्। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार।
नीट पेपर लीक सहित विभिन्न मुद्दालाई लिएर विपक्षीहरूको हो हल्लापछि संसदका दुवै सदन दिनभरिका लागि स्थगित भएका छन्। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाहले सिक्किममा टनल दुर्घटनामा भएको जानमालको हानिप्रति गहिरो शोक व्यक्त गर्नुभएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज नयाँ दिल्लीको डाक्टर राम मनोहर लोहिया अस्पतालको भ्रमण गर्नुभयो अनि डाक्टरहरूसित बैठक गर्नुभयो। उत्तराखण्डमा चारधाम यात्रा एक दिनको विरामपछि आज फेरि शुरू भएको छ र चीन ओपन ब्याडमिन्टन प्रतियोगितामा भारतका एचएस प्रणयको अभियान पहिलो चरण नै समाप्त भएको छ। समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 6 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।